कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, अब तपाईहरूले यति माया प्रेम राखेर जुन आफ्नो जिज्ञासाहरू राख्दै हुनुहुन्छ, कृपया साथी बढीभन्दा बढी सेयर गरिदिनु होला, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ। र तपाईको जिज्ञासा अनुसार साथीहरू यहाँ चाहिँ तपाईले भ्याटबाट है, भ्याल्यु एडेड ट्याक्स अथवा तपाईले मूल्य अभिवृद्धि करबाट जुन यहाँ चाहिँ एउटा गरिदिनु भनेर जुन जिज्ञासा पठाउनु भएको छ साथीहरू, त यसको सम्बन्धमा तपाईहरूले युट्युबमा अब यो भ्याटसँग सम्बन्धित रिलेटेड एसईमा सोधिएको धेरै प्रश्नहरू चाहिँ मैले राखिसकेको छु, त्यहाँ चाहिँ हेर्नुहोला। हरेक मोडेल तपाईलाई प्रायःजसो हरेक मोडेल चाहिँ एसईमा सोधिएको जति मोडेल छ त्यहाँ राखिसकेको छु साथीहरू। कृपया जे भए पनि तपाईलाई त्यहाँ चाहिँ हेर्नुहोला। साथै यहाँ तपाईको जिज्ञासालाई गर्नको लागि के अरे जिज्ञासालाई त्यो सम्बोधन गर्नको लागि एउटा चाहिँ यहाँ मोडेल म प्रस्तुत गरिरहेको छु, जहाँ चाहिँ तपाईको जिज्ञासा अनुसार अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेर दिएको हुन्छ साथीहरू। यहाँ विभिन्न के अरे त थरीका हुन्छन्, त्यो हेर्नुहोला र साथै कमेन्ट्स पनि गर्नुहोला यदि कुनै गाह्रो भयो भने साथी। त यहाँ जुन तपाईले यो भ्याट मूल्य अभिवृद्धि करसँग सम्बन्धित जुन कुरा छ, यो हिसाब सबभन्दा पहिले बनाउनुभन्दा पहिले तपाईलाई एउटा बेसिक कुरा चाहिँ बुझ्नुपर्ने एकदम आधारभूत कुरा एकदम चाहिँ अनिवार्य रूपमा बुझ्दा तपाईहरुलाई एकदम सहज हुन्छ साथीहरू। जुन चाहिँ यहाँ चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। मानौ सबभन्दा पहिले एउटा रेखा के अरे तपाईलाई माध्यमबाट म चाहिँ बुझाउने प्रयास गर्दैछु साथीहरू। यो रेखालाई चाहिँ बुझिदिनु होला। त यो रेखामा सर्वप्रथम साथीहरू यहाँ चाहिँ म अङ्कित मूल्यको कुरा गरौँ। के हो त यो अङ्कित मूल्य है? प्रिन्टेड मूल्य जुन छ, प्रिन्टेड भ्याल्यु जुन छ साथीहरू, यसलाई चाहिँ हामी ध्यान दिनु होला। अब अङ्कित मूल्य साथी, जहिले पनि अङ्कित मूल्य जुन हो त्यो लेखिएको मूल्य अथवा प्रिन्टेड प्राइस, प्रिन्टेड मूल्य पनि हामी भन्न सक्छौँ। एमाउन्ट के अरे यो जुन अङ्कित मूल्य हो साथी, अङ्कित मूल्यमा जहिले पनि छुट घट्छ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। मूल्य निस्किन्छ जसलाई हामी छुट रकम भन्छौँ। त छुट रकम बराबर साथीहरू के हुन्छ त, जहिले पनि अङ्कित मूल्य लाग्ने हो। त अङ्कित मूल्यको छुट प्रतिशत, यो तपाईले बुझिदिनु होला, अङ्कित मूल्यको छुट प्रतिशत। अब अङ्कित मूल्य मानौ एक्स हो भने एक्स इन्टु अनि यहाँ चाहिँ जुन छुट पर्सेन्ट दिएको हुन्छ त्यो चाहिँ लगाउनु होला है साथीहरू। छुट बट्टे 100, अब त्यो चाहिँ म चाहिँ त्यो गरेर गरौँला, स्पष्ट पारौँला। अब छुट जहिले पनि अङ्कित मूल्यमा घट्छ साथी। अब छुट अङ्कित मूल्यमा छुट रकम जुन हुन्छ त्यो घट्छ। त्यो छुट रकम घटिसकेपछि तपाईलाई के पाउनुहुन्छ त, छुट पछिको वि.मू. पाउनुहुन्छ, छुट पछिको वि.मू. पाउनुहुन्छ साथीहरू। त यो छुट पछिको वि.मू. जुन हो यो दोस्रो फर्मुला भयो। त यो चाहिँ हामीलाई के भयो त, छुट पछिको रकम अथवा वि.मू. हामी भन्छौँ, यो बेचेको मूल्य हुन्छ है। त छुट पछिको वि.मू. बराबर के भयो त, अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट पर्सेन्ट। यो चाहिँ तपाईले बुझिदिनु पर्यो पहिलो। दोस्रो, अब तेस्रो साथीहरू, अब हामीलाई यहाँ चाहिँ छुट अङ्कित मूल्यमा तपाईलाई अङ्कित मूल्यमा छुट जहिले पनि घट्छ, छुट रकम जहिले पनि अङ्कित मूल्यमा राख्छ, त्यो लाग्छ, त्यो चाहिँ स्पष्ट भइहाल्नु होला। त्यस पछाडि तपाईलाई आउँछ साथीहरू, अब छुट रकम आइसकेपछि अब तपाईलाई आउँछ मूल्य अभिवृद्धि कर अथवा भ्याट, मूल्य अभिवृद्धि कर, यसलाई हामी भ्याट भन्छौँ साथीहरू। यो जहिले पनि पर्सेन्टमा हुन्छ। अब यो भ्याट जहिले पनि छुट पछिको वि.मू.मा लाग्छ, ख्याल गर्नुहोला। अङ्कित मूल्यमा पनि तपाईँ कहिले कहिले पाउनुहुन्छ, त त्यतिखेर छुट दिएको हुँदैन है, यही मूल्यमा बेचियो भनेर भन्छ त्यतिखेर। अब छुट जहिले पनि अङ्कित मूल्य छुट पछिको वि.मू.मा पनि जहिले पनि मूल्य अभिवृद्धि कर लाग्छ। अब मूल्य अभिवृद्धि कर तपाईलाई निकाल्नको लागि, अब मूल्य अभिवृद्धि कर अथवा भ्याट रकम निकाल्नको लागि साथीहरू, भ्याट रकम अब यदि चाहियो भने त भ्याट रकमको फर्मुला सबभन्दा पहिले भ्याट रकम अर्थात् तपाईलाई यसलाई मूल्य अभिवृद्धि कर रकम, मूल्य अभिवृद्धि रकम हामी भन्न सक्छौँ, कर रकम भन्न सक्छौँ। त यो जहिले पनि के छ त वि.मू.मा लाग्छ साथीहरू, के त छुट पछिको वि.मू.मा। त यो वि.मू. भयो भने त वि.मू.को यो जहिले पनि भ्याट प्रतिशत अथवा मूल्य अभिवृद्धि क पर्सेन्ट चाहिँ लाग्छ साथीहरू। त यो चाहिँ जहिले पनि वि.मू.मा लाग्ने हो। अनि चौथो फर्मुला के छ त, अब तपाईलाई भ्याट सहितको मूल्य, भ्याट सहितको रकम अर्थात् वि.मू. पनि भन्दा हुन्छ, भ्याट सहितको मूल्य पनि भन्दा हुन्छ। त भ्याट सहितको मूल्य बराबर के हुन्छ त तपाईलाई वि.मू. प्लस यो जहिले पनि भ्याट रकम जुन हुन्छ जहिले पनि जुट्छ साथीहरू, त वि.मू. प्लस है, वि.मू. प्लस बिमुको भ्याट पर्सेन्ट, यो चाहिँ तपाईले बुझ्नुपर्ने हो। त यो चारटा फर्मुला छ साथीहरू, यो चारटा फर्मुला तपाईहरुले एकदम मजाले अब यहाँ चाहिँ गर्नुपर्ने हुन्छ, गर्न सक्नुहुनेछ। अब भ्याट रकम यदि दिएको छ भने यो मुख्य फर्मुला हो। यहाँबाट अब विविध फर्मुलाहरू छ जुन चाहिँ तपाईहरुले अब एक्सर्साइज गर्दा स्पष्ट रूपमा बुझ्नुहुन्छ र यसको कोसेली मैले पहिले पनि पस्किसकेको छु, यो हेर्नुहोला साथी। अब तपाईको जिज्ञासालाई म सम्बोधन गर्न चाहे, यो तपाईहरुले बुझ्नुभयो होला। यहाँ चाहिँ हामीलाई यो भ्याट रकम गरिसकेपछि जहिले पनि यहाँ के हुन्छ त भ्याट सहितको वि.मू. आउँछ, जुन चाहिँ तपाईलाई यहाँ मैले गरिसकेँ, यो बुझ्नुहोला। यो हाम्रो के हो त भ्याट सहितको वि.मू., भ्याट सहितको वि.मू. आउँछ र भ्याट सहितको बिमुमा जहिले पनि मूल्य के अरे भ्याट रकम चाहिँ जुट्छ, त्यो चाहिँ भ्याट सहितको वि.मू. आउँछ साथीहरू, जसलाई हामी भ्याट रकम मूल्य पनि भन्न सक्छौँ। त यो गरिसकेपछि सेटमा 10% छुट दिई भन्दैछ, 13% भ्याट लगाउँदा साथीहरू, अब लगाउँदा क्रेतालाई यति प्राप्त भएछ भन्दैछ, तिर्नुपर्छ भने उक्त मोबाइलको अङ्कित मूल्य, त साथी जहिले पनि अब अङ्कित मूल्य मागेको छ त पहिले अङ्कित मूल्य हामीलाई चाहियो, किनभने जुन पनि कुरा कहाँबाट सुरु भएको छ त अङ्कित मूल्यबाट सुरु भएको छ साथीहरू।
मोबाइल।
त्यसैले यसको चाहिँ यस्तो चाहिँ लङ क्वेसनमा सोध्ने प्रश्न हो। यसको समाधान चाहिँ तपाईँलाई गर्दा के हुन्छ त सबभन्दा पहिले मोबाइलको अङ्कित मूल्य भनेको छ, त यहाँ चाहिँ हामी लेख्न सक्छौँ मोबाइलको अङ्कित मूल्य बराबर रु एक्स मानिदिउँ साथीहरू, मानौँ। अङ्कित मूल्य मानिसकेपछि अब तपाईलाई के भनेको छ 10% छुट गरेको छ, त छुट पछिको वि.मू. गरौँ डाइरेक्ट है साथी। त छुट पछिको वि.मू., त छुट पछिको वि.मू. के हुन्छ त तपाईलाई फर्मुला अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट पर्सेन्ट, अर्थात् साथीहरू यहाँ अङ्कित मूल्य तपाईँ एक्स मान्नु भएको छ, एक्स माइनस एक्स इन्टु अनि अङ्कित मूल्यमा 10% छुट गरेको छ, 10% हटाउनको लागि 100ले भाग, अर्थात् तपाईँले यहाँ चाहिँ यदि गर्नुभयो भने साथीहरू 100, 100ले यहाँ लस लिँदा 100 एक्स माइनस 10 एक्स बाई तपाईँले 100 पाउनुभयो। हेर्ने हो भने त 90 एक्स बाई तपाईँलाई 100 भयो साथीहरू। त एउटा जिरो एउटा जिरो काट्दा तपाईँले यहाँ चाहिँ 9 एक्स बाई 10 यो चाहिँ रुमा आयो, किनभने यहाँ छुट पछिको वि.मू. हो। अब भन्दैछ साथीहरू हेरौँ 13% भ्याट लगाउँदा, त सबभन्दा पहिले अब भ्याट सहितको भनिरहेछ, भ्याट सहितको वि.मू. अथवा त मूल्य एउटै कुरा हो। भ्याट सहितको वि.मू. के हुन्छ त साथीहरू, त यो छुट पछिको बिमुमा जहिले पनि लाग्छ, त वि.मू. प्लस यो जहिले पनि जुट्छ, त वि.मू. प्लस वि.मू. को भ्याट पर्सेन्ट, भ्याट पर्सेन्ट साथी। त यहाँ हेरौँ तपाईहरुले, यहाँ चाहिँ वि.मू. हामी निकालेका छौँ 9 एक्स बाई 10 प्लस यहाँ चाहिँ 9 एक्स बाई 10 को अब यहाँ 13% भनेको छ साथीहरू, 13 है, 13 बाई 100 हेर्ने हो भने पर्सेन्ट हटाउन 100, त्यसरी हेर्ने हो भने 9 एक्स बाई सरी यसमा चाहिँ लस लिउँ साथीहरू, लस लिँदा यहाँ चाहिँ 1000 आउँछ, 1000, 1000ले तपाईँले यहाँ गर्नुभयो भने 10ले यहाँ 100 बाँकी बच्छ, त 100ले चाहिँ यहाँ 900 भयो, 900 एक्स प्लस यहाँ 13 नौमा 170 भयो, 117 भयो एक्स। यसरी जोड्दा साथीहरू 1000 एक्स तपाईँले पाउनुभयो, 1017 एक्स बाई 1000 पाउनुभयो, 1000। यो चाहिँ हाम्रो के भयो त भ्याट सहितको वि.मू. साथीहरू। त यो गरिसकेपछि तपाईहरुलाई हेर्नु त यहाँ के भन्दछ, भ्याट लगाउँदा क्रेताले यति तिर्दछ, अर्थात् भ्याट रकम तपाईलाई भ्याट सहितको वि.मू. दिएको छ, त यसको चाहिँ है अब चाहिँ हामी के गर्छौँ त देयरफोर साथ, त्यसैले साथीहरू है देयरफोर तपाईलाई यो भ्याट रकम भ्याट सहितको वि.मू. हो, जबकि भ्याट सहितको वि.मू. हामीलाई दिएको छ, त त्यसैले हामी के गर्न सक्छौँ त 1017 एक्स बाई 1000 बराबर तपाईँ यहाँ चाहिँ 15,255 रुपियाँ लेख्न सक्नुहुन्छ। और तपाईलाई यहाँ भइहाल्यो एक्स इक्वल्स, त यो क्रस गुणा जान्छ 15,255 अनि 1000ले गुणा गर्दा दुईटा जिरो पाउनुहुन्छ, तिनवटा जिरो साथीहरू। अनि यो भाग गुणामा छ, यो भागमा गइहाल्छ 1017। त देयरफोर हामीलाई एक्स इक्वल साथीहरू यसको चाहिँ क्यालकुलेसन गर्नुभयो भने तपाईँहरू 15,000 पाउनुहुन्छ। यो चाहिँ आवश्यक समाधान भयो। यही हामीलाई के भन्दछ त अङ्कित मूल्य। एक्स भनेको हामी अङ्कित मूल्य मानेछौँ। त देयरफोर हामीलाई आवश्यक अङ्कित मूल्य, आवश्यक है साथी, आवश्यक मोबाइलको अङ्कित मूल्य तपाईलाई कति भयो? रु 15,000। त यो नै हाम्रो आवश्यक समाधान भयो। यो कोसेली तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया पनि दिनुहोला। साथै साथीहरूलाई चाहिँ लाइक, सेयर र कमेन्ट्स बक्समा आफ्नो कमेन्ट्स पनि गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन चाहिँ थिचिदिनुहोला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।